नमस्ते, म लोकबहादुर चापागाई, क्यापिटल बिजनेस म्यागजिनको सम्पादक। विगत केही दिनदेखि नेपालको पुँजी बजारमा चहल पहल सुरु भएको छ। लगानीकर्ताहरू पुँजी बजारप्रति बढी आकर्षित भएको र पुँजी बजारका बारेमा धेरै नै छलफलहरू, बहसहरू हुन थालेको देखिन्छ। त्यसको हिस्सा के हो भने अहिले पुँजी यो दोस्रो बजार कारोबार स्थल नेपाल स्टक एक्सचेन्जमा कारोबार दोस्रो अर्थात् हामी दोस्रो बजार पनि भन्छौँ, त्यहाँ सेयर कारोबार बढ्दै गइरहेको छ। सेयर कारोबार सूचक नेपाल स्टक एक्सचेन्ज नेप्से मात्रै बढेको छैन, त्यहाँ दिन प्रतिदिन कारोबार रकममा पनि वृद्धि आइरहेको छ। यसले गर्दाखेरि धेरै मान्छेहरूको ध्यान सेयर बजारतर्फ आकर्षित भइरहेको छ। खास गरी विकसित मुलुकहरूमा यो पुँजी बजारलाई अर्थात् सेयर बजारलाई यो अर्थतन्त्रको ब्यारोमिटरका रूपमा हेर्ने गरिन्छ। सेयर बजार बढ्यो भने अर्थतन्त्र राम्रो भयो भन्ने अर्थमा बुझिन्थ्यो भने बुझिन्छ। हामी कहाँ अर्थतन्त्र र सेयर बजारसँग यदाकदा चाहिँ तालमेल नमिलेको जस्तो पनि देखिन्छ। अहिले आर्थिक वृद्धि न्यून स्तरमा रहिरहने अवस्था प्रक्षेपण भइरहेका बेला हाम्रो सेयर बजारले भने पुराना रेकर्डहरूलाई तोड्दै अगाडि बढिरहेको छ। यसमा लगानीकर्ताहरू बढी संयमित हुनुपर्ने आवश्यकता छ। किन सेयरको मूल्य बढिरहेछ, आफूले गरेको लगानीको अवस्था के छ भन्ने बारेमा लगानीकर्ताहरूले बढी ध्यान दिनुपर्ने देखिन्छ। विगतमा सेयर बजारप्रति खासै चासो हुँदैन थियो। पछिल्ला दिनहरूमा सेयर बजारप्रति यो सरकारले पनि र नियामकले पनि अलि बढी सक्रियता देखाएको कारणले र लगानीकर्ताहरू बढी यस क्षेत्रमा आकर्षित भएको देखिन्छ। सेयर बजारबाट छिटो प्रतिफल कमाउन खोज्नेहरूलाई पनि एउटा असाधारण सुविधा दिएको हुन्छ भने हरेक वर्ष प्रतिफल लिएर बस्छु भन्ने लगानीकर्तालाई पनि त्यही किसिमको चाहिँ सुविधा दिएको हुन्छ, जसले गर्दाखेरि सबै लगानीकर्ताहरू सानो लगानीकर्तादेखि, जस्तो सानो लगानीकर्ता भने तपाईँले 1000 रुपियाँ पनि सेयर बजार छ भने तपाईँले सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ र यहाँ अर्बौँको लगानी पनि एकैपटक एउटै क्षेत्रमा अथवा क्षेत्र विविधीकरण गरेर लगानी गर्न सक्ने अवस्था बन्छ र त्यो आधारहरू तयार भएको छ। यसले गर्दाखेरि नेपालको सेयर बजार पछिल्ला दिनहरूमा सबैको आकर्षणको केन्द्रमा रहेको छ। सेयर बजार बढ्दा अथवा घट्दा सरकारको पनि नाम अथवा बदनाम हुने गरेको पाइन्छ। विगतमा 2065मा तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले एउटा कार्यक्रममा जति बेला नेप्से सूचक त्यति बेला 1175 अङ्क छोइरहेको थियो, त्यति बेला कुनै एउटा कार्यक्रममा उहाँले यो लगानीकर्ताहरूलाई सचेत रहनुहोस्, नत्र यो जुवा खेले सरह हो सेयरमा गरेको लगानी भन्ने आशयको अभिव्यक्ति दिएको बेलादेखि यो सेयर बजार चाहिँ नै घट्न थाल्यो र पछिल्लो त्यसको त्यो घट्ने स्तर चाहिँ 68सम्म आएर 292 बिन्दुसम्म झरेको अवस्था थियो। तर त्यसपछि सेयर बजारमा फेरि सेयर सूचक फेरि बढ्न थाल्यो र त्यो बढ्ने क्रम चाहिँ 2073 साउनमा वर्तमान अर्थमन्त्री विष्णु पौडेलकै समयमा यसले उच्च बिन्दु हासिल गर्यो। 1881.45 अङ्कमा वृद्धि टिकेपछि सायद त्यसै साता उच्च अङ्क भएकै साता अर्थमन्त्री तत्कालीन सरकार ढलेर माओवादीको नेतृत्वमा अर्को नयाँ सरकार बनिसकेपछि सेयर बजार फेरि घट्न सुरु गर्यो र त्यसपछि घटेको बजार उठ्नलाई फेरि समय लगायो र विशेष गरी निवर्तमान अर्थमन्त्री भनौँ डाक्टर युवराज खतिवडाले अर्थ मन्त्रालयको कार्यभार सम्हालेपछि 2 वर्षको अवधिमा, 2.5 वर्षको अवधिमा बजार उठ्ने अवस्था देखिएन र बजार घट्दै गयो र यो बजार घट्ने क्रमले 75 फागुनमा 1100 बिन्दुसम्म घट्न पुग्यो। त्यस यता बिस्तारै सुस्त गतिमा बजार बढ्ने कहिले घट्ने क्रम रहँदै नयाँ अर्थमन्त्री फेरि पुनः दोस्रो पटक विष्णु पौडेल अर्थमन्त्री आइसकेपछि बजारले एकाएक गति लिन थाल्यो। एक साताकै दौरानमा उच्च अङ्कले सेयर सूचक बढ्ने र कारोबार रकम पनि त्यसै गरी चाहिँ बढ्ने क्रम देखिया छ। आज यो मङ्गलबारकै कारोबार हेर्ने हो भने 2022 अङ्कसम्म सेयर सूचक पुगेको छ भने कारोबार रकम आइतबार सोमबार मात्रै पनि कारोबार रकम 8 अर्ब हाराहारी थियो। यो चाहिँ 9 अर्ब 22 करोडसम्मको चाहिँ कारोबार गत साता भएको छ। यसले सेयर बजारमा लगानीकर्ताहरूको आकर्षण देखाइरहेको छ भन्ने बुझिन्छ। यो त भयो सूचकको परिवेश कसरी चाहिँ उच्च र न्यून बिन्दुमा पुग्यो भन्ने। यसमा चाहिँ खास गरी लगानीकर्ताहरूले यस्तो बेला बजार बढेका बेला लगानीकर्ताहरू अलिकति चनाखो हुनुपर्छ। लगानीकर्ताले जहिले पनि खास गरी सेयर खरिद गर्दा अलिक चनाखो भएर हेर्नुपर्ने हुन्छ। कम्पनीका वास्तविकता कस्तो हो भन्ने कुरालाई ख्याल गर्नुपर्छ। कम्पनीको प्रति सेयर आम्दानी, किताबी मूल्य, उसको चुक्ता पुँजी, उसले पुँजी बढाउनु पर्ने आवश्यकता छ कि छैन, उसको मौजदात अर्थात् रिजर्भ फन्ड कति छ, मूल्य आम्दानी अनुपात कति छ, विगतमा चाहिँ नि कम्पनीले नाफा कसरी कमाइरहेको छ र त्यसलाई लाभांशको रूपमा चाहिँ कसरी वितरण गरिरहेको छ, त्यसका आधारहरू खोज्नुपर्छ। कम्पनीको सम्पत्तिमा उसको प्रतिफल कस्तो छ र समग्र कम्पनीको आम्दानी र खर्च कस्तो अवस्थामा आधारमा चाहिँ नै भइरहेछ, अथवा खर्चको आधार बढेको छ कि आम्दानीको पनि आधार बढेको छ कि, कुन क्षेत्रलाई आम्दानी चाहिँ बढाउनु उसले प्राथमिकतामा राखेर आम्दानी गर्न खोजिरहेको छ भन्ने कुरालाई हेरेको खण्डमा र त्यो कम्पनीको व्यवस्थापकहरू कस्ता छन् भन्ने आधारलाई हेर्यो भने एउटा उसले गरेको लगानीबाट चाहिँ आउने प्रतिफल दीर्घकालीन हुन्छ र लगानीकर्ताले जहिले पनि विविधीकरण गरेर लगानी गर्नुपर्ने हुन्छ। एउटा क्षेत्र तोकेर एउटा क्षेत्रमा मात्रै अगाडि बढ्नुभन्दा पनि विभिन्न क्षेत्रमा अब जलविद्युत, ब्याङ्किङ, वित्त, अब लघुवित्त, हरेक क्षेत्रमा आफूले कसरी सकिन्छ त्यो आधारमा लगानी गर्नु राम्रो देखिन्छ। पछिल्लो समय जसरी सेयर बजार बढिरहेको छ, त्यो बढेको रफ्तारमा चाहिँ धेरै मानिसहरूको चासो छ। किन बजार बढ्यो भन्ने पनि देखिन्छ, आधारहरू खोज्ने गरिन्छ, बजार बढ्ने पर्याप्त आधारहरू के हुन् भन्ने गरिन्छ। अहिले हेर्दा सरसर्ती हेर्दा अहिलेको बजार अब हामीले बाहिरबाट हेर्दाखेरि बजार बढ्ने आधारमा चाहिँ अहिले चाहिँ यो कोरोना महामारीको अर्थात् कोभिड-19 का कारण लगानीका अन्य क्षेत्रहरू सुकेका छन्। अन्य क्षेत्रहरूमा पर्याप्त लगानी गर्ने अवस्था बनिसकेको छैन, ठाउँहरू तयार भइसकेका छैनन्। त्यसले गर्दाखेरि त्यहाँ अन्य क्षेत्रमा जाने लगानी पनि अहिले सेयर बजारमा आएको छ भन्ने एउटा आम बुझाइ देखिन्छ। भने त्यो यो सेयर कारोबार, दैनिक सेयर कारोबार गर्नेको सङ्ख्याले पनि त्यसलाई सकारात्मक रूपमा वृद्धि गरेको देखाउँछ। भने अहिले बजारमा यो ब्याजदर विगतमा उच्च तहमा भएको ब्याजदर अहिले एउटा न्यून बिन्दुमा, एकल बिन्दुमा ब्याज सेयर लगानीकर्ताले पनि सेयर कारोबार गर्दा पनि त्यो ऋण पाउने अवस्था एकातिर छ भने अर्कोतिर सेयरमा ऋण दिने प्रक्रिया पनि सहजीकरण सहज छ। अर्थात् अहिले सेयर किनेपछि बल्ल ऋण बुक गर्ने अवस्था सिर्जना भएको छ। यसले विगतमा चाहिँ के हुन्थ्यो भने त्यसको सेयरको लोन लिनलाई निकै झन्झटहरू बेहोर्नुपर्ने अवस्था थियो भने अहिले त्यो सहज भएको छ। त्यो सहज भएको कारणले जोसुकैले पनि अब सेयर किनिसकेपछि मात्रै ऋण पाउने भएपछि जोसुकैले पनि आफूले सेयर किन्ने र त्यो ब्याङ्कसँग चाहिँ पहिला कुरा गरिराखेको ब्याङ्कसँग सेयर किन्नेको चाहिँ प्रमाण दिएपछि उसले चाहिँ त्यो ऋण चाहिँ सम्बन्धित सेयर विक्रेतालाई दिनुपर्ने मूल्य चाहिँ दिने, यस्तो अवस्थाले सेयर बजारलाई बढाउन चाहिँ बढी सहयोग गरिरहेको छ र ब्याङ्कको ब्याजदर र यो ऋण दिने प्रक्रियाको सहजीकरणले सेयर बढाउन चाहिँ सहयोग गरेको छ जस्तो लाग्छ। अर्कोतिर यो कोरोना कहरले अन्य क्षेत्रहरू सुकेको भनिए पनि खास गरी नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरू हामीले जति पनि देखिरहेछौँ त्यहाँ चाहिँ उनीहरूको नाफा हेर्दाखेरि त्यस्तो साह्रै आत्तिनुपर्ने खालको देखिँदैन। किनभने अहिले पनि हेऱ्यौँ भने ब्याङ्किङ क्षेत्रको वित्तीय ब्याङ्क तथा वित्तीय संस्थाहरूको आम्दानी खासै घटेको छैन। विगतको तुलनामा वृद्धि दर घटेको होला तर आम्दानी घटेको छैन। एकातिर भने उनीहरूको दिने लाभांश दर किन घटिया छ भने विगतमा पुँजी चुक्ता पुँजी उनीहरूको थोरै हुन्थ्यो, थोरै हुँदाखेरि थोरै नाफा गर्दा पनि त्यसले चाहिँ धेरै डिभिडेन्ड पाउने अवस्था थियो अर्थात् लाभांश पाउने अवस्था थियो भने अहिले जस्तो वाणिज्य ब्याङ्ककै पुँजी न्यूनतम 8 अर्बदेखि 18 अर्ब 19 अर्बसम्म चुक्ता पुँजी छ भनेपछि उसले 1 अर्ब 2 अर्ब नाफा 3 अर्ब नाफा गर्दा पनि त्यसलाई भाग गरेर बाँड्दाखेरि थोरै भागमा चाहिँ नि 8%, 9%, 10%, 12% त्यस्तो पर्न आउने हुन्छ। अर्थात् लाभांश पुँजीको अनुपातमा लाभांश पनि घटेको स्थिति पुँजी वृद्धिको आधारमा हेर्दा घटेको जस्तो देखिँदैन। उनीहरूको निक्षेप परिचालन अथवा कर्जा लगानीको अवस्था, ब्याङ्क वित्तीय संस्थाको कर्जा लगानी विगत कोरोनाको यो लकडाउनको समयमा केही घटेको जस्तो देखिए पनि अहिले फेरि त्यसले गति लिन थालेको छ। बजारमा जस्तो हामीले देखिरहेछौँ यो आयात पनि खासै घटेको, सामान्य रूपमा मात्रै घटेको देखिन्छ भने निर्यात व्यापारले चाहिँ नि 10-11% को वृद्धि ग्रोथ गरिरहेको छ। अर्कोतिर जुन ढङ्गले हामीले वैदेशिक रोजगारीमा कोरोना कहरका कारण चाहिँ नि चाप पर्छ र हाम्रो रेमिटेन्स घट्छ भनेका थियौँ, अहिले त्यो रेमिटेन्स पनि घटेको छैन। रेमिटेन्सको वृद्धि दर राम्रो देखिएको छ, जसले गर्दा हामी कहाँ आउनुपर्ने पैसा नियमित आइ नै रहेको छ भन्ने देखिन्छ र त्यो पैसा भइसकेपछि त्यसलाई लगानी गर्ने आधारका रूपमा चाहिँ त्यो पैसा फेरि घुमेर ब्याङ्कमा आइपुग्ने र ब्याङ्कबाट परिचालित हुने पैसा सेयर बजारसम्म पनि आउने हुँदाखेरि त्यसले यो सेयर बजारलाई सकारात्मक पहल गरेर सेयर बजारलाई अगाडि बढाउन राम्रो अवस्था सिर्जना गरिरहेको देखिन्छ। त्यस्तै गरी बिमा कम्पनीहरूकै हेर्ने हो भने पनि बिमा कम्पनीहरूको पनि आम्दानीमा खासै अन्तर देखिएको छैन। उनीहरूले सङ्कलन गर्ने बिमा शुल्कमा कमी आएको छैन। बिमा कम्पनीहरूको बिमा शुल्कमा कमी नआएपछि उनीहरूको आम्दानी घट्ने भन्ने त्यहाँ अब हो। बिमा कम्पनीहरूकोमा थोरै अब ब्याजदर घटेको कारणले उनीहरूले धेरै चाहिँ पैसा चाहिँ ब्याङ्कमा डिपोजिटका रूपमा राख्थे, त्यसलाई उनीहरूले लगानीको पोर्टफोलियोमा परिवर्तन गर्दै आफ्नो आम्दानीलाई नघट्ने अवस्था बनाउन सके भने बिमा कम्पनीहरूमा पनि गरेको लगानीमा पनि प्रतिफल घट्ने अवस्था देखिँदैन। अर्कोतिर हेऱ्यौँ भने हामी जलविद्युत कम्पनीहरूमा पनि विगतको समस्या ब्याजदरकै समस्या थियो। उच्च ब्याजदर हुँदाखेरि उनीहरूले तिर्नुपर्ने लागत बढी हुन्थ्यो भने अहिले ब्याजदर घट्दै गएकाले उनीहरूले त्यहाँ तिर्ने लागत पनि घट्दै गएको छ। त्यसको असर जलविद्युत कम्पनीहरूको लागतमा उनीहरूले पाउने उनीहरूको नाफामा देखिएको छ र कम्पनीहरूले नाफा गरेको, हिजो घाटामा भएका कम्पनीहरू पनि नाफा गरेको अवस्था छ भने त्यसले लगानीकर्ताहरूलाई जलविद्युत कम्पनीमा लगानी बढाउनलाई सहयोग गरिरहेको छ। अर्कोतिर नियमनकारी निकायहरू जस्तो हामी बिमा र चाहिँ खास गरी ब्याङ्क तथा वित्तीय संस्थाको नियमन राम्रो छ राष्ट्र ब्याङ्क र बिमा समितिले भनिरहेको थियौँ भने पछिल्लो समय जलविद्युत कम्पनीहरूमा पनि अब काम अहिले प्रभावकारी देखिएको छैन, तर यो जल विद्युत नियमन आयोग आइसकेका कारणले विद्युत क्षेत्रमा पनि अब राम्रो नियमन अगाडि बढ्छ भन्ने लगानीकर्ताहरूमा विश्वास छ, जसले गर्दाखेरि त्यहाँ हुने अपचलनका घटनाहरू कम हुने र त्यसले कम्पनीले स्वतः चाहिँ नाफा सिर्जना गर्ने भएकाले त्यसको प्रतिफल लगानीकर्ताकै हातमा आउने हुँदा लगानीकर्ताहरू त्यहाँ पनि केन्द्रित भएको देखिन्छ। यी तिनवटा क्षेत्रमा राम्रोसँग चाहिँ खासै डराउनु पर्ने अवस्था नरहेको र टेलिकमको नाफामा पनि खासै ठुलो चाहिँ अन्तर नआएको कारणले गर्दाखेरि यो सेयर बजारमा अहिले आत्तिहाल्नुपर्ने अवस्था त छैन, तर लगानीकर्ताहरूले अघि पनि भनिसक्यौँ केही आफ्ना वित्तीय सूचकहरूलाई भने उनीहरूले अध्ययन गर्नुपर्छ। ती वित्तीय सूचकहरूसँगै आफूले गर्ने निर्णयमा आफै जिम्मेवार हुने ढङ्गले लगानीकर्ता लाग्न सक्यो भने त्यसले लगानीकर्ता यो सेयर बजारलाई अझ टिकाउ गराउँछ। त विगतको हामीले दुई पटकको 2065 अथवा चाहिँ हामीले 2073 को वृद्धि, यो सेयर बजारको वृद्धि र अहिलेको वृद्धि नितान्त फरक छ। त्यति बेलाको दुई पटकको वृद्धि केमा केन्द्रित थियो भने ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी बढाएको कारणले, एक अत्याधिक पुँजी बढाउनु पर्ने कारणले त्यसको प्रेसर, त्यसको दबावका कारणले लगानीकर्ताहरू बढी यो हकप्रद सेयर पाइन्छ अथवा बोनस सेयर पाइन्छ भनेर आकर्षित हुन्थ्यो भने अहिले स्वाभाविक वृद्धि देखिन्छ। यहाँ न त हकप्रद सेयर बढाउनु दिनुपर्ने आवश्यकता छ कुनै पनि कम्पनीहरूलाई, न त बोनस सेयर ठुलो बोनस दरमा बोनस सेयर जारी गर्नुपर्ने अवस्था छ। उनीहरूको पुँजी बिमा कम्पनीको पनि अवस्था त्यही हो। विगतमा 2 अर्ब र जीवन बिमा कम्पनीलाई न्यूनतम 2 अर्ब र निर्जीवन बिमा कम्पनीलाई न्यूनतम 1 अर्ब पुर्याउनु पर्ने बाध्यात्मक व्यवस्था करिब करिब सबै कम्पनीहरूले पुरा गरिसकेका छन्। यो अवस्थाका कारणले विगतमा जुन हकप्रद सेयरको दबाब थियो त्यो दबाब अहिले छैन। त्यस कारणले अहिलेको बजार वृद्धि चाहिँ केही दिगो हुन्छ। केही बजार घटबढ हुनु अनौठो कुरा होइन, त्यो घटबढ हुन्छ। त्यो माग र आपूर्ति बिचमा लगानीकर्ताहरूले मैले लगानी गरिसकेपछि त्यसको प्रतिफल केही हिस्सा लिउँ भनेर भन्दा दबाबमा केही सेयरहरू अग्रिम बेच्ने अथवा केही सेयरहरू रोकेर राख्ने गर्दाखेरि त्यसको कारणले केही समय सेयरको मूल्य तलमाथि हुनु स्वाभाविक हो। तर विगतमा जुन ढङ्गले एउटा दबाब सिर्जना गरेर एउटा अफर दिएर, अफर भनौँ, हक यति यति पुँजी बढाउनु छ भन्ने अफर दिएर जुन नियामकहरूले योजना ल्याउँथे त्यो योजनामा इन्भेस्टरहरू अघि सर्थे र बजार चाहिँ प्रभावित हुन्थ्यो। यो पटक त्यो छैन, लगानीकर्ताहरूलाई त्यो दबाब छैन, किनकि उनीहरूले स्वाभाविक नाफा, त्यो चाहे बोनस पाउने कुरा होस् चाहे नगद लाभांश पाउने कुरा होस्, त्यो चाहिँ स्वाभाविक नाफामा केन्द्रित हुन्छ। त्यसले गर्दा लगानीकर्ताहरू बढी यो पटकको वृद्धिमा अघिल्लो वृद्धिहरूमा भएको भन्दा यो पटक कम चाहिँ जोखिम छ भन्ने लाग्छ मलाई। अर्कोतिर बजारलाई टिकाउ बनाउन अहिले हामी कहाँ म्युचुअल फन्डहरू, सामूहिक लगानी कोषहरू सक्रिय भइरहेका छन्। त्यति मात्रै होइन, लगानी स्टक डिलरको प्रावधान भइसकेको छ र स्टक डिलरले काम सुरु गर्न थालेको चरण थाल्ने चरणमा छ। त्यसले पनि लगानीकर्ताहरूलाई बढी सुरक्षित महसुस गराउने अवस्था सिर्जना भएको छ। यसले पनि बजार बढ्नलाई र अहिलेको बजारलाई टिकाउ दिनलाई चाहिँ सहयोग गर्छ जस्तो देखिन्छ। कारोबार भइरहँदा बजार घट्ने अथवा बढ्ने नियमित प्रक्रिया हो। बजार घट्यो अथवा बढ्यो भनेर चाहिँ आत्तिनुपर्ने अवस्था रहँदैन सायद। तर पनि हामी कहाँ लगानीकर्ता, सरकार र नियामकहरू तिनै पक्षको चाहिँ तालमेल नमिलेको जस्तो देखिन्छ। जस्तो बजार बढिरहेका बेला लगानीकर्ताहरू बजार बढिरहेछ भनेर आफ्नो सुरमा हुन्छन्, सरकार पनि बजार बढ्यो भनेर आफ्नो सुरमा हुन्छ, नियामकलाई त बजार बढिरहेछ एकदमै धेरै बढ्यो भने बेला बेलामा चाहिँ नि सचेत भएर लगानी गर्नु भनेर चाहिँ नि प्रेस विज्ञप्ति जारी गर्नेदेखि बाहेक बजारको स्वस्थ नियमन गर्ने कुरामा चाहिँ खासै चासो दिएको पाइँदैन, देखिँदैन। कहीँ कतैबाट कुरा उठ्यो भने मात्रै त्यस्ता विषयमा उनीहरूले चाहिँ हामीले अध्ययन गर्दैछौँ भन्ने खालको जवाफ दिने बाहेक नियामकहरूबाट यस्तो किसिमको अलि आफै सचेत भएर लगानीकर्ताहरू कहाँ मारमा परेका छन्, कसरी चाहिँ दुःख पाइरहेछन्, तिनीहरूलाई कसरी सहजीकरण गर्ने भन्ने विषयमा चाहिँ अझै ध्यान दिएको पाइँदैन। त्यतातर्फ नियामकहरूको चासो देखिँदैन। अहिले पनि विगतमा बजार घटेर न्यून बिन्दुमा पुगिरहँदा लगानीकर्ताका समूहहरू आमरण अनसनसम्म बस्ने र बजार सुधार गर्न चाहिँ माग राखेर अनसन बस्नेसम्म अवस्था सिर्जना गरिएको थियो र त्यो अवस्था आएको थियो। तर अहिले बजार बढिरहँदा बजारमा लगानीकर्ताहरूले समस्या छ भनेर उठाइरहेका छन्, तर ती लगानीकर्ताहरूले ती समस्या बढेको बजारमा पनि समाधानका लागि पहल लिन चाहिँ खोजेको जस्तो देखिँदैन। त्यसतर्फ लगानीकर्ता घटेको बजारमा मात्र होइन, बढेको बजारमा पनि बजार सुधारका प्रयासहरूलाई निरन्तर दबावमा राख्नुपर्ने आवश्यकता देखिन्छ। किनभने सरकारको अवधारणा नै यस्तो भइसक्यो कि जबसम्म चाहिँ सडकमा कोही मान्छे आउँदैन तबसम्म कुनै पनि कुरा चाहिँ सहज तरिकाले नसुन्ने अवस्था सिर्जना भएको छ। पुँजी बजारका, सेयर बजारका, पुँजी बजारका अथवा सेयर बजारका लगानीकर्ताहरू पनि सडकमा नआएसम्म सरकारले त्यो क्षेत्रमा भएका समस्याहरूलाई सुन्ने अथवा ती समस्यालाई हल गर्नेतर्फ चासो राखेको देखिँदैन। अहिले पनि महिनौँदेखि यो ब्रोकर कमिसन अथवा धितोपत्र दलाल व्यवसायलाई दिने कमिसन चाहिँ धेरै भयो भनेर आवाज उठिरहेछ। कारोबार हिजो करोडबाट करोडमा सीमित भएको कारोबार अहिले 9 अर्बभन्दा माथि उक्लिसकेको छ। तर नियामकले त्यो कारोबारलाई ऊ आफैले अध्ययन गरेर घटाउनुपर्छ भनेर आफ्नो आन्तरिक समितिले चाहिँ घटाउनुपर्छ भनेर दिएको निर्णयलाई पनि लागू गर्न खोजिरहेको छैन। यसको पछाडिको रिजन के हो? किन यो कुरालाई चाहिँ ढिलो गरिरहेको छ? यसले लगानीकर्ता कारोबार बढेसँगै त्यो दिने त्यो जुन कमिसन हो, उच्च दरको कमिसनले अहिले अनलाइनबाट कारोबार हुँदा ब्रोकरहरूको पनि लागत घटिरहेको छ। ब्रोकरहरूको हिजोको जस्तो लागत छैन, लागत अत्यधिक घटेको छ भने त्यो कमिसन चाहिँ दरलाई घटायो भने लगानीकर्ताहरू थप उत्साहित हुने र लगानीकर्ताहरूलाई अझ लगानीको मनोबल वृद्धि हुने अवस्था रहन्छ। त्यसका लागि पनि दबाब सिर्जना गर्नुपर्ने आवश्यकता छ। त्यस्तै गरी अहिले चाहिँ नि यो सेयर अहिले पनि समस्याका रूपमा यो सिडिएस एन्ड क्लियरिङमा यो निकै समस्याहरू आइरहन्छ भन्ने लगानीकर्ताहरूले बेला बेलामा गुनासोहरू गरिरहेका छन्। यो सामाजिक सञ्जालहरूमा ती आफ्ना समस्याहरू चाहिँ राखिरहेका छन्, तर पनि नियामकले त्यसलाई चासो दिएको छैन, सरकारले त्यसलाई चासो दिएको छैन। ती समस्याहरू छिटोभन्दा छिटो कसरी चाहिँ हल गर्ने भन्नेतर्फ चाहिँ उनीहरूको ध्यान गएको छैन। त्यस्तै समस्या चाहिँ अब यो कारोबार भयो, सेयर किन्नेले किन्यो भन्यो, बेच्नेले बेच्यो भन्यो, तर उनीहरूको बेच्नेको खातामा पैसा समयमा नआउने, किन्नेको खातामा चाहिँ नि समयमा सेयर नजाने, के हो के हो अन्यलमा लामो समयसम्म चाहिँ अन्यलमा बस्नुपर्ने अझै पनि लगानीकर्ताहरूको गुनासो छ। त्यो किन भइरहेको छैन? कतिपय सामाजिक सञ्जालतिर हेऱ्यो भने लगानीकर्ताहरूले त्यो धितोपत्र दलाल व्यवसायीको नामसहित राखेर चाहिँ नि यस्तो भइरहेछ, समस्या यस्तो भइरहेछ भनिरहेको पाइन्छ। तर नियामकले त्यसतर्फ के भएको, किन यस्तो भएको हो भनेर चाहिँ कुनै सोधीखोजी गरेको पाइँदैन। यसले गर्दाखेरि लगानीकर्ताहरूलाई यो अलि बढी डिस्करेज यस्तो बेलामा मात्रै होइन, यो घटेको बेला बजारमा मात्रै होइन, बढेको बजारमा झन् यसले झन् ठुलो समस्या बनाउँछ। किनभने यो यस्तो बेला लगानीकर्ताहरू छिटो छिटो सेयर कारोबारमा चाहिँ सक्रिय हुन चाहन्छन्। घटेको बेलामा बरु उनीहरू घटिरहेछ भनेर चुप लागेर बस्ने स्थिति हुन्थ्यो भने बढेको बजारमा उनीहरूले थोरै उसमा चाहिँ नाफा बुक गर्ने र त्यो नाफा लिने चाहिँ प्रवृत्ति बढी हुन्छ। त्यसका लागि यी काममा ढिलो, सेयर हस्तान्तरण अथवा रकम हस्तान्तरणमा ढिलाइ हुँदा उनीहरूको कारोबारमा चाहिँ समस्या आउन सक्छ। यसतर्फ नियामकले बेलैमा बेलैमा यस्ता कुरा खोजी गरिदियो भने त्यो चाहिँ राम्रो हुन्थ्यो। अर्कोतिर यो कारोबार रकम जसरी कारोबार भइरहेको हुन्छ, अहिले अनलाइनबाटै ट्रान्जेक्सन अथवा कारोबार हुन्छ, ती कारोबारहरूमा यो लगाउने शुल्कहरू, ब्याङ्क तथा वित्तीय संस्थाले लगाउने शुल्कहरू अलि बढी नै छ। त्यस्ता कारोबारहरूमा सकेसम्म निःशुल्क बनाउनुपर्छ ताकि लगानीकर्ताहरूले निष्फिक्रीसँग चाहिँ आफ्नो कारोबारलाई अगाडि बढाउन सकुन्। जस्तो कतिपय ब्याङ्कहरूले यो प्राथमिक सेयरको आवेदन गर्दा नै पनि 100 रुपियाँसम्म चाहिँ यो शुल्क लिने गर्छन्। यो सेयर पर्नेलाई त ठिक होला, उसले त्यहाँबाट चाहिँ असुल गर्ला प्राथमिक सेयर पर्नेलाई, तर नपर्नेको हकमा त उसले लियो तिरेको पैसा त घाटामा भयो नि। यस्तो खालको व्यवस्थाहरूमा नियामकले चनाखो भएर काम गर्नुपर्ने आवश्यकता छ। यस्ता घटनामा ध्यान दिइयो भने र लगानीकर्ताहरूका समस्यालाई समयमै सम्बोधन गर्नेतर्फ नियामक र सरकारले चासो दियो भने र बजारलाई अझ बढी विस्तार गर्नलाई चाहिँ बाटो खोलिदियो भने बजारले अझ गति लिन्छ र लगानीकर्ताहरू सधैँ लगानीकर्ताहरू आकर्षित हुन्छन्। अझ धेरैभन्दा धेरै लगानीकर्ताहरू सेयर बजारमा प्रवेश गर्छन्। त्यसले गर्दा कारोबारलाई पनि सुदृढ बनाउँछ, सरकारको कर सङ्कलनमा पनि सहयोग मिल्छ र मुलुकको अर्थतन्त्रको आकार के हो भन्ने कुरा पनि सेयर बजारबाट देख्न सकिन्छ।